सुझाव नि राम्ररी भन्ने होला। Hello hello hello, good morning, नमस्ते। गुड मर्निङ होइन, गुड आफ्टरनुन भइसकेको साथीहरू, किन यस्तो छु र म? नमस्ते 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 साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै। Hello hello hello, good morning, नमस्ते। गुड मर्निङ होइन, गुड आफ्टरनुन भइसकेको। Hello hello hello, good morning, नमस्ते। गुड मर्निङ होइन, गुड आफ्टरनुन भइसक्यो। सुझाव नि राम्ररी भन्ने होला करे। थर्का चाहिँ भनेपछि त अनि कसैले नि मान्दैन का, आफ्नो जस्तो सुकै होस् त्यसैमा बरु स्वीकार छ। सुझाव नि राम्ररी भन्ने होला करे। थर्का चाहिँ भनेपछि त अनि कसैले नि मान्दैन का, आफ्नो जस्तो सुकै होस् त्यसैमा बरु स्वीकार छ। थर्काएर भनेपछि कसैले नि मान्दैन, त्यस्तो हो कुरो। अनि साथीहरू अरू के छ त? सुझाव नि राम्ररी भन्ने होला करे। थर्का चाहिँ भनेपछि त अनि कसैले नि मान्दैन का, आफ्नो जस्तो सुकै होस् त्यसैमा बरु स्वीकार छ। थर्काएर भनेपछि कसैले नि मान्दैन, त्यस्तो हो कुरो। अनि साथीहरू अरू के छ त नि, हावा लागिराखेछ पिच बाटोमा, यस्तै हो। म त जान लागेको हो है त साथीहरू, आउनुहोस् जाम है, बाउलुङ जान लागेको, बाउलुङ। यता हेर्नु त, ठस्स परिरहेको के हो?
उहाँ पारी देखाउ ठाउँलाई।
ए ओ डेटिङ स्पट भयो यहाँ त साथीहरू। गाईघाट, ताराखोलाको गाईघाट भयो के अरे होइन। गाईघाटमा त यति पर्यटनहरू आउनुहुन्छ, दिनदिनै भिडभाड हुन्छ के अरे। त्यसैको अलि माथितिरतिर चाहिँ सुझाव नि राम्ररी भन्ने होला करे। थर्का चाहिँ भनेपछि त अनि कसैले नि मान्दैन का, आफ्नो जस्तो सुकै होस् त्यसैमा बरु स्वीकार छ। थर्काएर भनेपछि कसैले नि मान्दैन, त्यस्तो हो कुरो। अनि साथीहरू अरू के छ त नि, हावा लागिराखेछ पिच बाटोमा, यस्तै हो। म त जान लागेको हो है त साथीहरू, आउनुहोस् जाम है, बाउलुङ जान लागेको, बाउलुङ। यता हेर्नु त, ठस्स परिरहेको के हो?
उहाँ पारी देखाउ ठाउँलाई।
ए ओ डेटिङ स्पट भयो यहाँ त साथीहरू। गाईघाट, ताराखोलाको गाईघाट भयो के अरे होइन। गाईघाटमा त यति पर्यटनहरू आउनुहुन्छ, दिनदिनै भिडभाड हुन्छ के अरे। त्यसैको अलि माथितिरतिर चाहिँ भुतिया भन्ने ठाउँमा एकदमै ठुलो चाहिँ पोखरी बनाएको छ। ए ठुलो चाहिँ भुतिया खोलालाई चाहिँ गहिरो र बनाएको छ क्या साथीहरू, एकदमै ठुलो। सुझाव नि राम्ररी भन्ने होला करे। थर्का चाहिँ भनेपछि त अनि कसैले नि मान्दैन का, आफ्नो जस्तो। ए त तरिमातिर आइपुगेको साथीहरू, तरिमा यतातिरको फाँटहरू देख्न सक्नुहुनेछ। यो पनि हाम्रै ताराखोलामा पर्यो। ठ्याक्कै यो पुल कटिसकेपछि गलकोट नगरपालिकाको सिमानामा चाहिँ हामी प्रवेश गर्छौँ के अरे यहाँदेखिबाट साथीहरू। यसलाई भन्छ जङ्गारा। पारीतिर तरिमा पर्यो ताराखोला है, हातासम्म पर्यो यो।
1800भित्र पर्नुहुन्छ है।
यो छ, हामी आइपुगे जङ्गारातिर है। ए त तरिमातिर आइपुगेको साथीहरू, तरिमा यतातिरको फाँटहरू देख्न सक्नुहुनेछ। यो पनि हाम्रै ताराखोलामा पर्यो। ठ्याक्कै यो पुल कटिसकेपछि गलकोट नगरपालिकाको सिमानामा चाहिँ हामी प्रवेश गर्छौँ के अरे यहाँदेखिबाट साथीहरू। यसलाई भन्छ जङ्गारा। पारीतिर तरिमा पर्यो ताराखोला है, हातासम्म पर्यो यो।
1800भित्र पर्नुहुन्छ है।
यो हो ठुलाथर साथीहरू, ठुलाथर एरिया हो यो है।
यतापट्टि देख्न सक्नुहुनेछ एकदमै राम्रो राम्रो परम्परागत ढुङ्गे घर रहेको छ। बिच बिचमा चाहिँ पक्की घरहरू पनि बन्दैछ। यतातिर एकदम सुन्दर ठाउँ रहेको छ है। के भएर हो फोन आयो? ठ्याक्कै हामी चाहिँ यतिखेर साथीहरू ठुलाथर कटेर यो हरिचौरको ठुलाथर र हरिचौरको सिमानालाई जोड्ने पुल दरम खोलाको पुल चाहिँ तरेर यता सिमलबोटको नजिकै आइपुगेका छौँ।
हेलो हेलो, भन त। कहाँ हो र?
सिमलबोट पनि एकदमै सुन्दर गाउँ रहेको छ। पहिला पहिला हाम्रो चाहिँ उसमा हेर्नुभयो होला हजुरहरूले, युट्युबमा ड्रोन भिडियोमा हेर्नुभयो होला होइन साथीहरू।
ए अहिले फोन उठाएनस्, म बागलुङ हिँडेको। त्यहाँ यताउता हेरेस्, त्यो राउटर के गर्छ भोलि ल्याइदिएर आउने हो कि?
त्यो दृश्य पनि त्यो एरिया पनि म यसो देखाउँदै जान्छु साथीहरू। हरिचौरतिर पनि हेरौँ लाका नि। प्रायः जसो म चाहिँ गाडीमा हिँड्छु के साथीहरू। गाडीमा हिँड्दाखेरि यो बाहिरको परिदृश्यहरू चाहिँ हजुरहरूलाई देखाउन पाउन्न क्या। आज चाहिँ बाइकमा मालिकज्यूको पछाडि बसेर बाइकमा जाने सुअवसर मिलेको छ नि त, त्यसले गर्दाखेरि पनि गफ गर्दै गर्दै दृश्यहरू हेर्दै जाम्ला भनेछु क्या साथीहरू। कस्तो राम्रो देखिएको छ र आकाश पछाडिपट्टि, ठ्याक्कै यता मेरो पछाडिपट्टि चाहिँ सिमलबोट गाउँ परेको साथीहरू। यति राम्रो गाउँ रहेको छ, मगर बस्ती है। मौका मिलेछ भने फेरि हामीले चाहिँ त्यसलाई हाम्रो सिमलबोट गाउँलाई फेरि ड्रोनमा देखाउनेछौँ साथीहरू। आज त त्यस्तै भयो, यता पछाडिपट्टिको गाउँ हो के अरे सिमलबोट, अनि यतातिर रहेको छ सिमलबोटको ठ्याक्कै अगाडिपट्टि एकदम उर्वर भूमि, सुन्दर ठाउँ। ठ्याक्कै बिचबाट चाहिँ मोटर बाटो, यतापट्टि चाहिँ धान रोपेर झन् अझै सुन्दर देखिएको यो खेतको गराहरू है साथीहरू। यिनी यति उर्वर भूमि हो साथीहरू, यति अन्न उत्पादन हुन्छ यहाँ, यति खाद्यान्न उत्पादन हुन्छ यहाँ। अब तर यिनी चाहिँ पुरै घडेरीमा गइसकेको होला नि, हामीले भनेर होइन अर्का सम्पत्तिलाई। ठुल्ठुला पक्की भवन, अत्याधुनिक भवनहरू बन्दैछ यतातिर। के भन्छ र यसलाई? जोइकुटी होइन, जोइकुटी हो। जोइकुटी कटेर यता आइसकेपछि चाहिँ जोइकुटीदेखि मास्तिरको गाउँ सक्छ यो चाहिँ, जोइकुटीदेखि मास्तिरको गाउँ साथीहरू यो।
जयकुटी त तलतिर हो। दाइ घर उयो हो।
लो यसलाई भन्छ बसाफाट। बसाफाट हो कि फाटै हो यो? बसाफाट देख्न सक्नुहुन्छ, गलकोटको बसाफाट। यहाँ पनि यति राम्रो उत्पादन हुन्छ साथीहरू। खेतमा चाहिँ धानहरू रोपी सक्नु भएको छ है। यो दृश्य देख्दाखेरि त मनै आनन्द हुनेको साथीहरू, के गर्नु र। यो पनि घडेरीमा गइसकेका जग्गा हुन् सबै, प्रायः सबै गछ। अब के गर्ने त, अर्काको सम्पत्तिलाई यसो नगर उसो नगर, घडेरी नबेच, यति उत्पादन हुने ठाउँलाई अन्न उत्पादन गरेर खानुपर्छ भनेर भएन क्या साथीहरू हामीले होइन। सरकारले नीति त्यस्तै ल्याए त बेच्ने भयो जनताले, घडेरी बेचेर छिटो धनी हुने भए। अब के गर्ने त, अन्न उत्पादन खाद्यान्नको त के मतलब भयो होइन, हामीलाई बोल्ने अधिकार पनि त भएन अर्काको सम्पत्तिमा होइन। तर हाम्रो चाहिँ मनोभावना मेरो चाहिँ के हो भन्दाखेरि मैले बुझे जति सकेसम्म उर्वर भूमि उत्पादन हुने भूमिलाई चाहिँ उत्पादनमै लाउनुपर्छ, खाद्यान्न उत्पादनै गर्नुपर्छ, सकेसम्म सबभन्दा पहिला मान्छे बाँच्नुपर्छ भन्ने मात्रै हो धारणा। अरू त यतातिर नि यति उत्पादन हुने ठाउँ छ, तर के गर्नु बिचमा यत्र ठुल्ठुला बिल्डिङ बनेको छ। अब
बिल्डिङमा मान्छे बस्ने अर्को हुन्छ त फेरि, बिल्डिङमा मान्छे बस्ने अर्को हुन्छ त।
त्यो पनि छ समस्या। साथी होइन र हजुरको साथी?
ठेकदार बिल्डिङ बनाउने ठेकदार।
बिल्डिङ बनाउने ठेकदार। राजाको पुल तरेर हामी लाग्दैछौँ हटियातिर साथीहरू है। यो क्षेत्रमा पनि त्यस्तै छ ठाउँहरू, उत्पादनमुखी जमिन हो क्या गलकोटको चाहिँ, तर यहाँ चाहिँ घर बनेर सक्नुहुन्न भन्ने कुरा चाहिँ मेरो धारणा हो के अरे। अब आफ्नो आफ्नो विचार हुन्छ, अब के गर्ने त। फुपू बस्नु रहेछ है। यतातिर नि यति उत्पादन हुने ठाउँ छ, तर के गर्नु बिचमा यत्र ठुल्ठुला बिल्डिङ बनेको छ। अब
बिल्डिङमा मान्छे बस्ने अर्को हुन्छ त फेरि, बिल्डिङमा मान्छे बस्ने अर्को हुन्छ त।
त्यो पनि छ समस्या। साथी होइन र हजुरको साथी?
ठेकदार बिल्डिङ बनाउने ठेकदार।
बिल्डिङ बनाउने ठेकदार। राजाको पुल तरेर हामी लाग्दैछौँ हटियातिर साथीहरू है।
यो क्षेत्रमा पनि त्यस्तै छ। यतातिर नि यति उत्पादन हुने ठाउँ छ, तर के गर्नु बिचमा यत्र ठुल्ठुला बिल्डिङ बनेको छ। अब
बिल्डिङमा मान्छे पढ्ने अर्कै हुन्छ त फेरि। बिल्डिङमा मान्छे पढ्ने अर्को नर्मल गर्नु नगरपालिका।
हटिया बजार आइपुग्यो साथीहरू। घामले यति त्यति पोलेन। औल हो नि भाइ, हामी लेखा बसे मान्छेलाई त औलको घामले त जात्रै खाने भाइ। यो औलको घामले त ओहो नि। ठ्याक्कै तरिम गौदी खोला पुलका साथीहरू। यतातिर गलकोट बजार देख्न सक्नुहुनेछ। हामी यताबाट देब्रेतर्फ लाएर चाहिँ जाँदैछौँ बागलुङ बजार है। यति घाम रहेछ हटियामा त साथीहरू, गर्मी त हटियामा पनि छ है। मध्य पहाडी रोडलाई ठ्याक्कै भेटायौँ साथीहरू हामी हटिया प्रवेश गर्ने बित्तिकै। अब यो मध्य पहाडी बाटो हुँदै जानेछौँ हामी। यतातिर पनि बिच बिच बाँकी रहेको खेतमा चाहिँ धान रोप्नु भएको रहेछ। कस्तो राम्रो देखिएको खोलावारी खोलापारी है। ठुल्ठुला बिल्डिङहरू पनि देख्नुभयो साथीहरू, जतासुकै बनेको छ ठुल्ठुला बिल्डिङ। यतातिर पनि बिच बिच बाँकी रहेको खेतमा चाहिँ धान रोप्नु भएको रहेछ। कस्तो राम्रो देखिएको खोलावारी खोलापारी है। ठुल्ठुला बिल्डिङहरू पनि देख्नुभयो साथीहरू, जतासुकै बनेको छ ठुल्ठुला बिल्डिङ। तर यिनी ठुल्ठुला बिल्डिङहरू चाहिँ यहीँ नेपालमै चाहिँ आर्थिक उन्नति गरेर नेपालमै गरेर कमाएर बनाएको चाहिँ बिरलै होला। सबै विदेशबाट पैसा पठाएर बनाएको घर हो। यति अल्छी बनाखाने रेमिटेन्सले साथीहरू, एकजनाले विदेशमा चाहिँ घोटेर काम गर्ने, नेपालमा चाहिँ ठुल्ठुला बिल्डिङ बनाउने, त्यही बिल्डिङमा चाहिँ आलिसान घरमा चाहिँ बस्ने मान्छे। ढले पिपल एरिया भन्छ साथीहरू, यो एरियालाई ढले पिपल भन्छ। ढले पिपल एरिया भन्छ साथीहरू, यो एरियालाई ढले पिपल। डाँडाखेत, डाँडाखेत एरिया, डाँडाखेत, डाँडाखेत एरिया, डाँडाखेत एरिया चाहिँ सुरु भयो साथीहरू। मध्य पहाडीको बाटो हुँदै अगाडि जाँदैछौँ के अरे हामी। यसलाई भन्छ डाँडाखेत। खाइपुन पार्क, नरेठाटी। नरेठाटीको पुरानो बजार हाम्रो घुसमेली बजार जस्तै साथीहरू, यो पनि ऊ बेला त चलेको बजार होला नि बरा। त्यही बाटो बागलुङ जाने आउने मान्छेहरूको ओहोरदोहोर होइन, चहल पहल। अलि धेरै नजिक बसेर के हो है म, अप्ठ्यारो भएछ र नजिक बसेर।
होइन, टाढा बस्नु तान्दै तान्दैन फेरि। टाढा बसेपछि नतान्ला कि छौ अब।
ए टाढा बसेपछि तान्दैन रे साथीहरू, नजिकै बस्नु पर्ने भयो होइन।
धेरै म टाढा।
अलि धेरै धेरै नजिक बसेर के हो है म? अप्ठ्यारो भएछ र अलि धेरै नजिक बसेर के हो है म? अप्ठ्यारो भएछ र नजिक बसेर?
भएन, टाढा बस्दा तान्नै तान्दैन फेरि। टाढा बसेपछि नतान्ला कि छ अब।
ए टाढा बसेपछि तान्दैन रे साथीहरू, नजिकै बस्नु पर्ने भयो होइन?
धेरै मोटाएर क्या, धेरै मोटाएर क्या।
अब अलि धेरै नजिक बसेर के हो है म? अप्ठ्यारो भएछ र नजिक बसेर?
भएन, टाढा बस्दा तान्नै तान्दैन फेरि। टाढा बसेपछि नतान्ला कि छ अब।
ए टाढा बसेपछि तान्दैन रे साथीहरू, नजिकै बस्नु पर्ने भयो होइन?
धेरै मोटाएर क्या, धेरै मोटाएर क्या।
अब फेरि मोटोपनको विषयमा अब यहीँनिर कल हुन्छ है फेरि।
वेटले तलतिर तान्छ क्या टाढा बसेपछि।
खालि मोटो भएस् मोटो भएस्, स्लिम केटी चाहियो है साथीहरू। टोकसेको टोकसे गरेर लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, हे बागलुङतिर लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, हे बागलुङतिर जाँदा। मिलाउने भनेको साँच्चै तारखोला गाडी हो के हो?
को हो
हे उनी खुसी मनी खुसी बागलुङतिर जाँदा, उनी खुसी मनी खुसी बागलुङतिर जाँदा, मन त त्यसै चङ्गा हुन्छ रातिमा खाँदा, रातिमा खाँदा, लाउरे दाई छुट्टी उहाँ अगाडि केटाहरू रहेछन् क्या, सिच्चन के गीत गाएको सुनेर फेरि। झाँक्री स्थानदेखि उकालो आइयो कि साथीहरू, यहाँ पछाडि पछाडि फोर्स गाडी आएको थियो, त्यो पनि सन्चै हिँडेको धुवा फालेको थियो।
धुवा फालेको?
त्यहाँबाट हाम्रो हस्बेन्डज्यूले चाहिँ उछन्छु भन्दाखेरि त हाम्रो बाइकले त त्यो हात बटारी नधरी हात भाँची नसक्न दुकुराउँदा नि उछन्न नसकेर हाँसो भयो क्या। तर तान्न त तान्छ भाइ, यो बाइकले घुम्टे बन्न पुऱ्याउँछ। किन भनौँ भने कल हुने
लोड त छ नि त पछाडि।
लोड भयो नि तानिखाएको रे के घुम्टे पुरा खाएको रे
अहिले तान्यो नि त त्यहाँ बाइक गाडी आउँछ।
फोर्स गाडीमा तपाईँ एक्लै भए दुकुराउनुहुन्थ्यो।
कुद्छ नि यो त एक्लै, कम कुद्छ यो एक्लै।
त्यसै अझ म त बाइकै त्यस्तै होला भनेर त्यो गाडीलाई उछन्नै सकेन भने थिएँ त।
यस्तो यो अस्ति सरको गाडी नतान्दाखेरि मेरो गाडी मात्र तानेको अस्ति भुक्ते गर्ने बेलामा, झर्ने बेलामा।
हो र एक्लै हो र? मलाई नि लानुहुन्छ मेले, मलाई नि लानुहुन्छ मेले,
भर्खर त आश्वासन दिनुहुन्न, पछि देखाउने के हो के
मलाई नि लानुहुन्छ मेले, मलाई नि लानुहुन्छ, मलाई नि लानुहुन्छ मेले,
भर्खर त आश्वासन दिनुहुन्न, पछि देखाउने के हो के।
लान्छु भनेपछि फेरि मलाई लैहाल्न पर्छ होइन? भनेपछि चाहियो चाहियो बानी त्यस्तो छ क्या साथीहरू। किन र मेरो हो कान्छी छोरी भएर के हो भन्छु। ट्याक्क लाएर साथीहरू यो गेट भयो है, गलकोट नगरपालिका र त्यसै गरेर काठेखोला गाउँपालिका छुट्याउने।
काठेखोला गाउँपालिकामा हजुरहरूलाई हार्दिक स्वागत छ है साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले अत्यन्तै मनोरम दृश्य, हिमालहरू देखिन्थ्यो के। आज चाहिँ बादलले छेके रहेछ। यो भ्यू टावरतिर आइपुग्दाखेरि यति सुन्दर दृश्य छ साथीहरू। माथि डाँडातिर लेकतिर आइपुग्दाखेरि यही मध्य पहाडी बाटोलाई चाहिँ हामीले छोडेको छैनौँ के अरे। काठमाडौँदेखि ट्याक्क लाएर साथीहरू यो गेट भयो है, गलकोट नगरपालिका र त्यसै गरी काठेखोला गाउँपालिका छुट्याउने। काठेखोला गाउँपालिकामा हजुरहरूलाई हार्दिक स्वागत छ है साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले अत्यन्तै मनोरम दृश्य, हिमालहरू देखिन्थ्यो के। आज चाहिँ बादलले छेके रहेछ। यो भ्यू टावरतिर आइपुग्दाखेरि यति सुन्दर दृश्य छ साथीहरू। माथि डाँडातिर लेकतिर आइपुग्दाखेरि यही मध्य पहाडी बाटोलाई चाहिँ हामीले छोडेको छैनौँ के अरे। काठमाडौँदेखि सुर्खेत यता यो बाटो कहाँसम्म पुग्छ अरे?
यता त अब
रुकुम पश्चिमसम्मै पुग्ने बाटो यो हो साथीहरू।
रुकुम जाजरकोट हुँदै
जाजरकोट हुँदै सुर्खेत हुँदै मध्य पहाडी घोडा बान्नेतिर आइपुग्यो साथीहरू।
आर्मी क्याम्प
हामी यतिखेर आर्मी ब्यारेक रहेको छ यहाँ, सैनिक इलाका कति सीमित भन्नेछन् होइन। एकचोटि हामी यहाँ पातल दिदीलाई छोड्न आएको भए पानथानबाट हिँडेर यहाँसम्म।
भिडियो गर्नु आर्मी
यहाँबाट अब ओह्रालो लाग्ने हो फेरि घोडा बान्नेबाट। घोडा बान्नेतिर आइपुग्यो साथीहरू।
आर्मी क्याम्प
हामी यतिखेर घोडा बान्नेतिर आइपुग्यो साथीहरू।
आर्मी क्याम्प
हामी यतिखेर ल हेर्नु साथीहरू, हामी यतिखेर आइपुग्यो रिजाल चोक है।
यहाँ पहिला पहिला आएर
यहाँ पहिला पहिला यति छाप्रे होटल थियो साथीहरू, यति बिजी हुन्थ्यो यो एरिया। यो मकै लगाएको छ नि, यहाँ पुरै छाप्रे होटलहरू थिए। अहिले चहल पहल हरायो यो पक्की मोटर बाटोले गर्दाखेरि है। यतातिर यो छ टिपिकल घरहरू अझै पनि यतापट्टि रहेको छ, सुन्दर सुन्दर अत्याधुनिक घरहरू पनि रहेको छ। एकदमै चहल पहल हुने ठाउँ, एकदमै रमाइलो ठाउँ हो पहिला पहिला चाहिँ कच्ची रोड हुने बेला, अब घोडा खच्चर हिँड्ने बेला, अनि त्यसबाट कच्ची मोटर बाटो हुने बेला पनि। ल हेर्नु साथीहरू, हामी यतिखेर आइपुग्यो रिजाल चोक है। ल हेर्नु साथीहरू, हामी यतिखेर आइपुग्यो रिजाल बिउ पोखरातिर आइपुग्दाखेरि साथीहरू हिम्मै ठ्याक्कै देखिएको एउटा पुरानो टिपिकल घर, धुलो पनि उडायो गाडीले, ठ्याक्कै यहाँनिर बाटो। बिउ पोखरातिर आइपुग्दाखेरि साथीहरू हिम्मै ठ्याक्कै देखिएको एउटा पुरानो टिपिकल घर, धुलो पनि उडायो गाडीले, ठ्याक्कै यहाँनिर बाटो भत्किया, अनि ढलन गर्दैछ यहाँ बाटो। आडैमा फेरि यस्तो ठुलो घर पनि रहेको।
डाँडा जानु।
हजुर त्यहाँ उ त्यहाँ।
त्यो यो घर पल्ला घर परि त्यहाँ प्रतीक्षालय छ, त्यहाँबाट उँधो झर्ने बाटो छ।
हजुर हजुर हजुर
उँधो झरेर फेरि राइटको फर्कने, फर्केर फेरि लेफ्ट जाने, फेरि अर्को बाटो आउँछ कि एउटा सिधै जान्छ, यता यता जान्छ होइन।
हजुर, राइटको फर्कने। ए ए हजुर हजुर हजुर
प्रतीक्षालयबाट अलिकति गयो, त्यहाँबाट यता मोडो, अलि मोडेर अलिकति फेरि लेफ्टको सिधै जान्छ बिरोटा।
हजुर, राइटको गएर फेरि लेफ्ट जाने। ए हुन्छ हस् बुवा।
डाँडा जानु।
हजुर त्यहाँ उ त्यहाँ।
त्यो यो घर पल्ला घर परि त्यहाँ प्रतीक्षालय छ, डाँडा जानु।
हजुर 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 त्यहाँ उ त्यहाँ।
त्यो यो घर पल्ला घर परि त्यहाँ प्रतीक्षालय छ, त्यहाँबाट उँधो झर्ने बाटो छ।
हजुर हजुर हजुर
उँधो झरेर फेरि राइटको फर्कने, फर्केर फेरि लेफ्ट जाने, फेरि अर्को बाटो आउँछ कि एउटा सिधै डाँडा जानु।
हजुर, राइटको फर्कने। ए ए हजुर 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 त्यहाँ उ त्यहाँ।
त्यो यो घर पल्ला घर परि त्यहाँ प्रतीक्षालय छ, त्यहाँबाट उँधो
हजुर हजुर। बा बिउतिर पनि घाम त, बा बिउतिर पनि घाम त चर्को छ साथीहरू। सादाको दिदीको फार्मतिर जानु पर्यो भनेर क्या साथीहरू, बागलुङको बा बिउतिर पनि घाम त चर्को। बिरौटा जाने बाटो पत्ता लाउनु नसकेर साथीहरू घरि यता घरि उता गरेर त्यहाँबाट फेरि बिरौटा जाने बाटो पत्ता लाउनु नसकेर साथीहरू घरि यता घरि उता गरेर कस्तो राम्रो देखियो का।
पुरै विकास हुन पऱ्यो,
कस्तो राम्रो देखियो का।
पुरै विकास हुन पऱ्यो।
दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो दिदी नमस्ते।
नमस्कार नमस्कार, ल स्वागत छ हाम्रो भिडियोमा।
अरे यति राम्रो घर बनाएर रित्तै आइहा दिदी। हेर्नु त अकस्मात बाटो आउँदा आउँदै हामी यिनको नाम के हो दिदी?
यसलाई त मिली मिली
मिली मिली आऊ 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 आऊ। यस्तो ए के गरेर बसिहौ, के गरेर बसेको मिली? यता हेर त। ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त। ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो दिदी नमस्ते।
नमस्कार नमस्कार, ल स्वागत छ हाम्रो भिडियोमा।
अरे यति राम्रो घर बनाएर रित्तै आइहा दिदी। हेर्नु त अकस्मात बाटो आउँदा आउँदै हामी यिनको नाम के हो दिदी?
यसलाई त मिली मिली
मिली मिली आऊ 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 आऊ। यस्तो ए के गरेर बसिहौ, के गरेर बसेको मिली? यता हेर त, यता हेर। आऊ मिली आऊ, कति खुसी भएको नि दिदी।
को आयो भने मान्छे आयो भने
ए भिडियो बनाउँदै आएको छु दिदी म त।
के रे भाइ? अन्त नि यहाँनिर कस्तो अप्ठ्यारो छ है? मिली आऊ,
दाइ नमस्ते।
देख्नु भएको छैन भाइलाई त?
भेटै भएको छैन।
अन्त नि यता आऊ आऊ,
मिली।
हेर्नु त खुसी भएर मिली त हो है।
चिन्छेले माया गर्ने मान्छे।
हेर्नु त, हेर्नु त यहाँ कसो गरेको मिली।
ल हेर, ल हेर, फर्स्ट टाइम देखेको
ये मैले हो माया गर्ने तिमीलाई, मैले हो माया गर्ने।
आऊ यता।
हेर्नु त यस्तो।
आऊ त नि, को आलेछ ल यता, को आएछ हाम्रो गाउँलाई हेर त।
ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो दिदी नमस्ते।
नमस्कार नमस्कार, ल स्वागत छ हाम्रो भिडियोमा।
अरे यति राम्रो घर बनाएर रित्तै आइहा दिदी। हेर्नु त अकस्मात बाटो आउँदा आउँदै हामी यिनको नाम के हो दिदी?
यसलाई त मिली मिली
मिली मिली आऊ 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 आऊ। यस्तो ए के गरेर बसिहौ, के गरेर बसेको मिली? यता हेर त, यता हेर। आऊ मिली आऊ, कति खुसी भएको नि दिदी।
को आयो भने मान्छे आयो भने
ए भिडियो बनाउँदै आएको छु दिदी म त।
के रे भाइ?
ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो दिदी नमस्ते।
नमस्कार नमस्कार, ल स्वागत।
ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो ओ दिदीको घर आइपुग्यो साथीहरू हामी त।
नमस्ते दिदी।
ओहो दिदी नमस्ते।
नमस्कार नमस्कार, ल स्वागत छ हाम्रो भिडियोमा।
अरे यति राम्रो घर बनाएर रित्तै आइहा दिदी। हेर्नु त अकस्मात बाटो आउँदा आउँदै हामी यिनको नाम के हो दिदी?
यसलाई त मिली मिली
मिली मिली आऊ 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 आऊ। यस्तो
मिठो छ है।
दिदी।
5-6वटा जति फेरि त्यसमा पनि फेरि अब जनशक्ति नभए पछाडि त्यो पनि सक्छ।
अँ
त्यस पछाडि अब यसलाई कम गरेर भैँसी हटाएर फेरि उतातिर यस्ता अलैँची कागती सुन्तलालाई केही समय नै दिन सकिएन। अनि अब यो केही समय चाहिँ यसलाई बन्द गर्नु पऱ्यो भनेपछि अनि त्यता हेर्न पऱ्यो, त्यता पनि समय दिन सकिन्छ कि
दुध खान त एउटा त राखेको हुन्थ्यो दिदी, हुन्न र दाइ?
बिनाजु बन्धनमा दाइ एकदमै बन्धनमा भयो।
फेरि त्यही एउटै भयो नि उयो, एउटा भए बरु तिनवटा पालेको ठिक छ एउटा भन्दा।
अँ का कि दसवटै पाल्ने कि एउटा पनि नअल्झिने, त्यो त हो दाइ।
न एउटा अनि त्यो बन्द भयो।
मिठो छ है।
भेन्डी 5-6वटा जति।
मिठो दिदी।
फेरि त्यसमा पनि फेरि अब जनशक्ति नभए पछाडि त्यो पनि समस्या।
अँ
त्यस पछाडि अब यसलाई कम
दिदीले यति अर्ग्यानिक चिज ल्याउनु भयो।
मल हुँदैन। अब मल एक दुई वर्ष पछाडि हो, एक दुई वर्ष अथवा कति हुन्छ 4-5 महिना 5
तामा
हुन त यहाँ नजिक नजिक किन्न पनि पाइन्छ होला है।
महिना
भन्छ के अरे साथीहरू, यो बाँसको तामा।
यता त किन्न पाइँदैन भने तल गयो गाई फार्मबाट ल्याए मात्रै।
दाइले अहिले तामा ल्याइसक्नु भएको छ। हामी भाग्यमानी हो साथीहरू, यति
तल तल खासै छैन
त्यो एउटा गाउँ बस्नेले किनेको हो कि के गरेको भन्ने जस्तो लागेको थियो।
अर्ग्यानिक चिज होइन ठ्याक्क लाएर पाइयो। आफू आउने रित्तै दिदी बरै।
भन्ने कुरा छ।
हामी फेरि बाटोबाट ठ्याक्कै यहीँ आएपछि छिरौँ भन्ने भयो कि।
घाम भयो मिली, मिलीलाई घाम भयो नि,
अब बाटो अलिक सहज हुन्थ्यो भने सजिलो हुन्थ्यो।
कति
सजिलो हुन्छ खुट्टा
बिचमा
साथीहरू आउँथ्यो होला बाटो
खुट्टा छेर्न।
पऱ्यो नि त,
राम्रो भएको भए।
अँ
यताबाट आउँदा नि सुत्त पस्ने, उताबाट त्यो
बडा दिदीहरूले कता कता खोजेर ल्याउनु भएको यो दिनुभयो।
तेरि यसलाई यसो
अनि यो यहीँ आफै उत्पादन भएको अर्ग्यानिक चिज केरा, यत्रा ठुला केरा। अनि हजुर नजिकबाट साथीहरूलाई पठाइदिनु हुन्थ्यो कि नजिक हुनुहुन्न दिदी, साथीहरू टाढा टाढा हुनुहुन्छ।
यसो गयो भने त पाउँछ क्या, नजर नगरेर।
यही लोकल चिज देखाउने, अर्ग्यानिक चिज, आफू रित्तै आउने, दिदीहरूलाई दुःख दिने, यही भएको साथीहरू काम। ल यहाँ हाल्नु झोला, अब लैजाम। यति मिठो केरा, यति मिठो तामा, यता पनि स्पेसल लाग्छ के अरे तामा र टुसा भनेपछि, च्याउ भनेपछि।
त्यो
बडा दिदीहरूले कता कता खोजेर ल्याउनु भएको यो दिनुभयो।
तेरि यसलाई यसो
अनि यो यहीँ आफै उत्पादन भएको अर्ग्यानिक चिज केरा, यत्रा ठुला केरा। अनि हजुर नजिकबाट साथीहरूलाई पठाइदिनु हुन्थ्यो कि नजिक हुनुहुन्न दिदी, साथीहरू टाढा टाढा हुनुहुन्छ।
यसो गयो भने त पाउँछ क्या, नजर नगरेर।
यही लोकल चिज देखाउने, अर्ग्यानिक चिज, आफू रित्तै आउने, दिदीहरूलाई दुःख दिने, यही भएको साथीहरू काम। ल यहाँ हाल्नु झोला, अब लैजाम। यति मिठो केरा, यति मिठो तामा, यता पनि स्पेसल लाग्छ के अरे तामा र टुसा भनेपछि, च्याउ भनेपछि।
यतातिर निगालो न त्यो नखाने निगालो भएर क्या त्यो टुसा होइन,
ए प्लास्टिक ल्याएको थिएँ नि यहाँ, यो प्लास्टिकमा तिमीहरूले
ए टुसा कस्तो दाइ?
निगालोको पनि खान्छ होइन र?
खान्छ दाइ?
त्यही त यतातिर कसैले पनि खाँदैन, त्यो नखाने भएर
ए हो र,
नखाने टुसा होला यहाँ।
नखाएका हुन् कि
त्यो ढोडेको खान्छन् के अरे, कस्तो खाले निक्ला?
यता त कहाँ हुन्छ ढोडे,
त्यो
ढोडे हुन्न यता?
गर्मीमा त हुन्छ।
नभएर होला क्या।
तिते हो,
ए
अलि अझै माथिमा उच्च
अँ यहाँको
अँ
तिते हो क्या, तिते
तितो हुन्छ।
अँ अँ तिते भएर होला त्यसो भए।
त्यो उसको त्यो मुरली बाँस भनेको पनि खाँदैन मान्छेले, सानो हुन्छ।
अँ अँ अँ
तिमीले त एकचोटि माथि गएको थियो त्यो भालुले खाने ठाउँमा।
अँ
हो त्यो।
त्यो काँचै पनि खान्छ होइन त्यो,
अँ त्यो त काँचै, अँ त्यो काँचै नै
अँ त्यो त काँचै।
हो कि नि?
खान्छ दिदी, त्यो त काँचै नै मिठो हुन्छ, त्यो तितो हुन्न।
अँ तिमीले खाएको त्यो हो क्या टुसा त मजाको तितो।
अँ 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 यहाँदेखिको त त्यो तितेको त तितै हुन्छ।
त्यही त।
मिली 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 मिली, बाई बाई।
ल ल बाई भनिदेऊ, ल ल ऊ बाई भनिदेऊ, बाई भनिदेऊ आन्टीलाई, ल बाई भनिदेऊ न, बाई भनिदेऊ।
ल बाई, म जानु लाग्यो, बस है। रिसाएको हो कि म जानु लाग्यो भनेर?
अच्छा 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 अच्छा, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ,
बाई बाई, ल बस है। ल हेन्से गरिदेऊ ल। गुड गर्ल, गर्ल हो कि बोय हो? गर्ल।
गल हो, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक।
ल बस है,
हेर्न मातेको
नमानेको के। ल बस, म भोलि पछि आउँछु है। कि जाने हो आरती होटलमा?
जान्छु हो।
जाने हो आरती होटलमा? जाम सक्षम दादा छिम जाम है। जाने हो सक्षम दादा छिम जाने हो?
सक्छ नि त कतिचोटि
ल पछि गएर है, बाई बाई।
बाई भन्ने त।
त्यो
बडा दिदीहरूले कता कता खोजेर ल्याउनु भएको यो दिनुभयो।
तेरि यसलाई यसो
अनि यो यहीँ आफै उत्पादन भएको अर्ग्यानिक चिज केरा, यत्रा ठुला केरा। अनि हजुर
यसो गयो भने त पाउँछ क्या।
त्यो
बडा दिदीहरूले कता कता
त्यो
बडा दिदीहरूले कता कता खोजेर ल्याउनु भएको यो दिनुभयो।
तेरि यसलाई यसो
अनि यो यहीँ आफै उत्पादन भएको अर्ग्यानिक चिज केरा, यत्रा ठुला केरा। अनि हजुर नजिकबाट साथीहरूलाई पठाइदिनु हुन्थ्यो कि नजिक हुनुहुन्न दिदी, साथीहरू टाढा टाढा हुनुहुन्छ।
यसो गयो भने त पाउँछ क्या, नजर नगरेर।
यही लोकल चिज देखाउने, अर्ग्यानिक चिज, आफू रित्तै आउने, दिदीहरूलाई दुःख दिने, यही भएको साथीहरू काम। ल यहाँ हाल्नु झोला, अब लैजाम। यति मिठो केरा, यति मिठो तामा, यता पनि स्पेसल लाग्छ के अरे तामा र टुसा भनेपछि, च्याउ भनेपछि।
यतातिर निगालो न त्यो नखाने निगालो भएर क्या त्यो टुसा होइन,
ए प्लास्टिक ल्याएको थिएँ नि यहाँ, यो प्लास्टिकमा तिमीहरूले
ए टुसा कस्तो दाइ?
निगालोको पनि खान्छ होइन र?
खान्छ दाइ?
त्यही त यतातिर कसैले पनि खाँदैन, त्यो नखाने भएर
ए हो र,
नखाने टुसा होला यहाँ।
नखाएका हुन् कि
त्यो ढोडेको खान्छन् के अरे, कस्तो खाले निक्ला?
यता त कहाँ हुन्छ ढोडे,
त्यो
ढोडे हुन्न यता?
गर्मीमा त हुन्छ।
नभएर होला क्या।
तिते हो,
ए
अलि अझै माथिमा उच्च
अँ यहाँको
अँ
तिते हो क्या, तिते
तितो हुन्छ।
अँ अँ तिते भएर होला त्यसो भए।
त्यो उसको त्यो मुरली बाँस भनेको पनि खाँदैन मान्छेले, सानो हुन्छ।
अँ अँ
तिमीले त एकचोटि माथि गएको थियो त्यो भालुले खाने ठाउँमा।
अँ
हो त्यो।
त्यो काँचै पनि खान्छ नि त्यो।
अँ त्यो त काँचै,
त्यो त काट्दै।
हो त नि।
त काँचै नै खान्छ दिदी, त्यो त काँचै नै मिठो हुन्छ, त्यो तितो हुन्न।
तिमीले खाएको त्यो हो क्या टुसा त मजाको तितो।
अँ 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 यहाँदेखिको त त्यो तितेको त तितै हुन्छ।
त्यही त।
मिली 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 मिली, बाई बाई।
ल ल बाई भनिदेऊ, ल ल बाई भनिदेऊ, बाई भनिदेऊ आन्टीलाई, ल बाई भनिदेऊ न, बाई भनिदेऊ।
ल बाई, म जानु लागेको, बस है। रिसाएको हो के म जानु लागेको भनेर?
अच्छा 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 अच्छा, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ।
बाई बाई, ल बस है। ल ह्यान्डसेक गरिदेऊ ल। गुड गर्ल, गर्ल हो कि बोय हो? गर्ल।
गल हो, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक।
ल बस है,
हेर्न मातेको
नमानेको के। ल बस, म भोलि पछि आउँछु है। कि जाने हो आरती होटलमा?
जान्छु हो।
जाने हो आरती होटलमा? जाम सक्षम दादा छिम जाम है। जाने हो सक्षम दादा छिम जाने हो।
सक्छ नि त कति
ल पछि गएर है, बाई बाई।
भाइ भन्यो नि त उसलाई त पिर पर्छ
ए बरायो नि त उहाँ कसो गर्नु गएको, जानु लाग्यो भनेर के यति बुझ्छन् यिनी जातले फेरि।
हो त नि।
ल हुन्छ त नि दाइ
ल नानी।
ल ल,
दिदी, ल नमस्ते। ल आइयो दुःख दिइयो के अरे दिइ।
ओहो फेरि दुःख।
हो ल ल जाम। ल लाइयो साथीहरू यहाँबाट पनि बागलुङ बजारदेखि मास्तिर रातामाटा के भन्छ बजारमा प्रवेश गरियो साथीहरू। बजार पाहुना रहेछन् होटल। यति थकाइ लास्ट हुन्छ साथीहरू, यति बागलुङ बजार आउँदा पहिला पहिला कहाँ कहाँबाट कहाँ कहाँ पुगेर। ल हेर्नुहोस् यहाँ, नमस्कार ढोक
नमस्कार, यहाँ जेठी आमाजीसित कुरा गर्दैछु म।
जेठी आमाजु, नमस्कार ढोक छ।
सन्चै अब
Thank you so much. सन्चै आयौँ दिदी। कस्तो थकाइ लास्टै हुन्छ भाइ, किन र बागलुङ आएपछि गर्मी भएर होइन।
बाई बाई र गर्मी हिजो अस्ति गर्मी देखाएको जस्तो थियो, हिजो त आज त केही छैन, हिजो पानी परेको पाउनु छैन।
पाहुना छन् र, पाहुना छन् यहाँ। साधक देवीले पठाएको कोसेली
त भित्र लगेर देखाउनु होला नि कसैलाई, यहीँ देखाउनु।
इका इका केरा हो, लोकल केरा, अनि यो तामा, अरू त केही ल्याएन म त घर।
केरा लोकल केरा तामा।
यति थकाइ लास्ट हुन्छ साथीहरू, यति बागलुङ बजार आउँदा पहिला पहिला कहाँ कहाँबाट कहाँ कहाँ पुगेर। ल हेर्नुहोस् यहाँ, नमस्कार ढोक।
नमस्कार, यहाँ जेठी आमाजीसित कुरा।
मेरो बच्चाहरू स्कुलबाट आइसके। किन हो बाबुको पछि यसरी लुक्ने दुई भाउना? ल यता नमस्ते गर सबैजनालाई, नमस्ते। ल छोरीले, मेरो बच्चाहरू स्कुलबाट आइसके। किन हो बाबुको पछि? मेरो बच्चाहरू स्कुलबाट आइसके। मेरो बच्चाहरू स्कुलबाट आइसके। मेरो बच्चाहरू स्कुलबाट आइसके। किन हो मेरो बच्चाहरू स्कुलबाट आइसके? किन हो बाबुको पछि यसरी लुक्ने दुई भाउना? ल यता नमस्ते गर सबैजनालाई, नमस्ते। ल छोरीले, छोरीले लौ भ्लगिङ गर नि तिमीले धेरै पछि, लौ त, लौ न गर।
आफै भ्लगिङ
त्यस्तो भ्लगिङ गर्ने मान्छेले अनि छोराले गर्छौ कि भाइले गर्दैन? लौ तिमीले गर्छौ, लौ त।
भर्खर नगर्ने बेला हुन्न, अहिले अटोमेटिक त्यो खाजा खाँदा के गर्दा।
मेरो बच्चाहरू स्कुलबाट आइसके। त के अरे?
उहाँले भन्नुभयो भर्खरै उहाँ चितवन जान आउनु भएको, मैले यताबाट सुनेँ। अनि त्यसपछि को आएको भनेर फेरि उहाँको जुत्ता देखेँ, जुत्ता देखेर भित्र हेरेको त सामानहरू पनि छ। अनि त्यसपछि थाहा पाएँ माथिबाट ठुलीले बोलाउनु भयो सक्छौँ भनेर। अनि त्यसपछि माथि हेरेको अनि त्यो गरेर हाँस्दै हुनुहुन्थ्यो, मैले थाहा पाइसकेँ भन्थेँ।
मेरो जुत्ता देखेर अनि मामु आउनु रहेछ भन्ने शङ्का गरे हौ।
अँ।
म झप्पा झप झप्पा झप पाहुना आइराख्नु भएको छ साथीहरू आरती होटलमा। देख्न सक्नुहुन्छ खानाको सेट तातो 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 खानाको सेट। बाहिर चाहिँ पाहुना आएर बसिसक्नु भएको छ। ल पाहुनालाई तातो तातो खाना सर्भ। मटन खाना है साथीहरू, आज मटन खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु तरकारी, अनि आज चाहिँ चिकन साँधेको खानु मन लागेर चिकन साँधेको, अनि तिती करेला मात्रै ल्याएको छु। अचारहरू खासै हालेको छैन साथीहरू। आरतीको खाना यति मिस हुन्छ, यति मिस हुन्छ, बाहिर पाहुनाले खाँदै हुनुहुन्छ, कोही आएर आउँदै खाँदै जाँदै आउँदै खाँदै आउँदै भर्खर भर्खर चारजनाको ग्रुप हुनुहुन्छ। खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु तरकारी, अनि आज चाहिँ चिकन खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु। खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु। खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु तरकारी, अनि आज चाहिँ चिकन साँधे। खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। म खाना खान सुरु गरेको खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। खाना खान सुरु गरेको साथीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ आज लिएको छु तरकारी, अनि आज चाहिँ चिकन साँधेको खानु मन लागेर चिकन साँधेको, अनि तिती करेला मात्रै ल्याएको छु। अचारहरू खासै हालेको छैन साथीहरू। आरतीको खाना यति मिस हुन्छ, यति मिस हुन्छ, बाहिर पाहुनाले खाँदै हुनुहुन्छ, कोही आएर